प्रवृत्ति, अभिवृत्ति भन्छौँ नि, ठिक छ। आदत, प्रवृत्ति, अभिवृत्ति आदि पर्ने गर्दछ। भनेपछि सिकाइ स्थानान्तरण हुँदाखेरि के के कुरा स्थानान्तरण हुन्छ त? स्थानान्तरण भनेको सर्ने प्रक्रिया है। स्थानान्तरणले यहाँ के जनाउँछ त? सर्ने प्रक्रिया। स्थानान्तरणले के जनाउँछ भन्दाखेरि सर्ने प्रक्रिया, सर्ने अथवा सार्ने प्रक्रिया। जस्तो ज्ञान, सिप, व्यवहार। सुरुको ज्ञान, सुरुको सिप, सुरुको व्यवहार, सुरुको आदत अथवा सुरुमा उसले गर्न सक्ने क्षमताले पछिको सिकाइमा कति प्रभाव पार्छ हो, त्यो प्रभाव पार्ने कुरालाई हामी यहाँ के भन्छौँ त? सिकाइ स्थानान्तरण भन्छौँ। यसमा पनि बढी प्रभाव कुन फेरि छान्नु पर्यो। यी सबै मध्येमा पनि बढी प्रभाव केले पार्छ त भन्नुहुन्छ भने सिप है। सिप चाहिँ विशेष गरी देखिने कुरा, ज्ञान भन्ने कुरा देखिँदैन, असर गरेको अथवा प्रभाव पारेको त्यसको पोजिटिभ नेगेटिभ हामी केही पनि देख्दैनौँ, तर ठ्याक्कै सिप चाहिँ के त व्यवहारमा देखिने कुरा भयो। अब यहाँ आलोकजीले प्रवृत्ति र अभिवृत्ति के हो भन्नुभएको छ, यसलाई तपाईँले बानी भनेर बुझ्दा भयो है। भाषा के सोध्छ भनेर मात्रै मैले यहाँनिर तपाईँलाई यो कुरा उल्लेख गरेको। अब यहाँ प्रवृत्ति, अभिवृत्ति, आदत भन्नु यी सबै भन्नु के हो त लगभग एउटै हुन् भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो है। त्यति धेरै फरक कुरा होइनन्। फेरि सर छुट्टै हुन् र भन्न थाल्नुभयो भने मिल्दैन। ल ठिक छ। अब त्यसो हो भनेदेखि सिकाइ स्थानान्तरण भनेको यति कुरा बुझ्नुहोस्, अल इन वान। सिकाइ स्थानान्तरण भनेको सर्ने प्रक्रिया, सुरुको सिकाइ पछि चाहिँ सर्ने प्रक्रिया भनेर बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म विषय बुझ्नुभयो साथीहरूले? बुझिन्छ? बोल्नुहुन्न है। अन्तिममा हामी हेर्छौँ कस्तो प्रश्न सोध्छ होला, कस्तो प्रश्न सोध्न सक्छ होला भन्ने कुरा हामी पछि हेर्छौँ। त्यसो हो भने हामी अगाडि बढौँ। सिकाइ स्थानान्तरणका प्रकार। यो दोस्रो पेज हो भन्नुभएको छ। हरे प्रभु, कहाँको पेज भन्नुभएको? व्हाइट बोर्डमा के को पेज हुन्छ? पेजको कुरो आएन नि त प्रभु। ठिक छ, ल कि किताबको भने, अब किताबको कुन पेज हो मलाई के थाहा त? व्हाइट बोर्डमा पेज हुन्छ हुँदैन है, नत्र यो त लर्निङ ट्रान्सफर्मेसन नै भएन नि नत्र त। ल, सिकाइ स्थानान्तरणका प्रकारहरू वा तरिकाहरू। ल, सिकाइ स्थानान्तरणका चाहिँ केही तरिका अथवा केही प्रकारहरू छन्, हामी त्यसलाई चाहिँ यहाँनिर जोडेर हेर्छौँ। सिकाइ स्थानान्तरण कसरी हुन्छ त, कुन माध्यम अथवा कसरी हुन्छ, त्यसको हुने तरिकालाई हामी के भन्छौँ? सिकाइ स्थानान्तरणका प्रकारहरू भनेर भन्छौँ। अब यो प्रकार कसको अनुसार भन्छ भने अब सोध्दैन, तैपनि मान्छेको नाम चाहिँ जानिराखौँ। पुफेनबर्गर र चाहिँ के भयो, पुफेनबर्गरका अनुसार है। कुन बर्गर भन्दा पुफेनबर्गर, ठिक छ। मोमो पिज्जा होइन है, बर्गर। सोध्न चाहिँ सोध्दैन तपाईँलाई खासै कसको अनुसार भनेर सोध्दैन, तैपनि प्लस नोट लेखिराख्नुहोस्। पुफेनबर्गरका अनुसार सिकाइ स्थानान्तरणका कतिवटा प्रकार छन् त? तीनवटा प्रकार रहेका छन्। के के त भन्नुहुन्छ भने, एक सकारात्मक, दुई नकारात्मक, तीन शून्य। Positive transfer, negative transfer, zero transfer. कतिवटा भयो त? तीनवटा चाहिँ सिकाइका स्थानान्तरणका प्रकारहरू भए। कसरी कसरी हुन्छ त भन्ने कुरालाई अब यहाँ हेर्नुहोस् त, जान्नुहोस् है कतिवटा भन्दा तीनवटा। अब यहाँ लम्बीय, समतलीय, क्षितिजीय केही पनि छैन, त्यो नाम विकल्पमा सोध्नको लागि मात्रै विशेष गरी हामीसँग तीनवटा छन्। तीनवटा चाहिँ छन् भन्ने कुरा साथीहरूले एकदमै बुझ्नु पर्यो। त्यसो हो भने यी तीनवटाको अर्थ के के त? हेर्दा सजिलो छ, प्रश्न पनि सजिलै सोध्छ, कहिलेकाहीँ बिग्रिन्छ कि। यो प्रश्न एकदमै सोध्ने क्षेत्र हो भनेर साथीहरूले बुझ्नु होला।
सकारात्मक स्थानान्तरण भन्ने बित्तिकै सुरुको सिकाइले पछिको सिकाइमा पार्ने सकारात्मक प्रभाव, सहयोग पुर्याउने। भनेपछि सुरुमा सिकिसकेको सिकाइले पछिको सिकाइलाई सजिलो बनाउँछ भने त्यसलाई हामी के भन्छौँ? सकारात्मक भन्छौँ। सकारात्मक त जहिले पनि राम्रो हुनु पर्यो नि। राम्रो भनेपछि राम्रोले सजिलो बनाउँछ कि गाह्रो बनाउँछ? राम्रोले सजिलो बनाउँछ। त्यसो हो भने सुरुको सिकाइले, सुरुमै सिकेको कुराले पछि चाहिँ के भयो त? सजिलो भयो। यसलाई हामी के भन्छौँ? सकारात्मक भन्छौँ। त्यसो हो भने अब नकारात्मक हेरौँ है। सुरुको सिकाइले पछिको सिकाइमा पार्ने नकारात्मक असर। अब प्रभावलाई मैले पोजिटिभ रूपमा लिएँ, असरलाई मैले नेगेटिभ रूपमा लिएँ, तर कहिलेकाहीँ यो असरको ठाउँमा तपाईँलाई प्रभाव पनि दिन सक्छ है। प्रभाव र असर के छ भन्दाखेरि प्रभाव चाहिँ पोजिटिभ भाइब्स दिन्छ, असरले नेगेटिभ दिन्छ। जस्तो मलाई त परीक्षाको बेला रुगा खोकीले गर्दा कस्तो असर गर्यो भन्छौ, त्यो भनेको प्रभाव भयो। अनि परीक्षामा कस्तो मौसमले चाहिँ मलाई प्रभाव बनायो, कस्तो राम्रो भयो भन्छ, त्यो भनेको मतलब प्रभावले पोजिटिभ फिल्स ल्याउँछ भने असरले चाहिँ नेगेटिभ, तैपनि कहिलेकाहीँ प्रभाव पनि भन्ने चाहिँ दिन सक्छ भन्ने कुरा भयो असर। अथवा हामी यसलाई के भन्छौँ त? असहयोग पुर्याउने, असहयोग गर्ने, असहयोग गर्ने। सुरुमा सिकेको कारणले पछि अप्ठ्यारो भयो भने के हुन्छ? त्यो नकारात्मक हुन्छ। तेस्रोमा छ शून्य। शून्य भनेको सुरुको सिकाइको पछिल्लो सिकाइमा सम्बन्ध नहुने, सम्बन्ध नहुने अथवा तटस्थ, अथवा हामी यसलाई प्रभावहीन पनि भन्न सक्छौँ। सुरुमा सिकेको कारणले पछिको सिकाइलाई केही पनि हुँदैन, न त सजिलो न त अप्ठ्यारो, केही पनि हुँदैन भने त्यसलाई हामी के भन्छौँ? शून्य भनेर भन्छौँ। अथवा हामी जेरो ट्रान्सफर्मेसन, जेरो, शून्य भनेर चाहिँ भन्ने गर्दछौँ। अब सर यसका उदाहरण के के हुन सक्छन् भन्ने तपाईँलाई लागेको छ भने यसको उदाहरण म एकैछिनमा तपाईँलाई बताइहाल्छु। मात्र कुरा यति बुझ्नुहोस्, सुरुको सिकाइले पछिको सिकाइमा चाहिँ सजिलो बनाउँछ, सकारात्मक। सुरुको सिकाइले पछिको सिकाइलाई अप्ठ्यारो बनाउँछ, नकारात्मक। सिकाइको केही पनि प्रभाव हुँदैन, शून्य ट्रान्सफर्मेसन हुन्छ। अब सिकाइ स्थानान्तरण ठ्याक्कै जोडेर हेर्दाखेरि चाहिँ सुरुको सिकाइ नयाँमा प्रयोग हुन्छ है। हुन चाहिँ समान परिस्थितिमा छिटो स्थानान्तरण हुन्छ, तर ठ्याक्कै सिकाइ स्थानान्तरण भनेको सुरुको सिकाइ पछिल्लो नयाँ अथवा सुरुको ज्ञान चाहिँ नयाँ वातावरणमा प्रयोग हुने अवस्था चाहिँ हामी के भन्छौँ? स्थानान्तरणमा जोडेर हेर्छौँ। लेखिसक्नुभयो? लेखिसक्नुभयो साथीहरू? मैले बुझिसक्नुभयो भनेको छैन है, मैले मात्र लेखिसक्नुभयो भनेको छु, बुझाउन बाँकी छ। यहाँबाट प्रश्न सोद्धा तपाईँले कस्तो प्रश्न सोध्छ भन्ने कुरा बुझाउन बाँकी नै छ, लेखेर मात्रै सक्नुहुन्छ। यो एकदमै सजिलो, फेरि भने मैले परीक्षामा सोध्ने कुरा हो। त्यसो भए सकारात्मक स्थानान्तरणबाट प्रश्न सोद्धाखेरि तपाईँलाई बुझे सजिलो छ सर भन्दा चाहिँ निर्मलाजी सजिलो छ है, सजिलो छ। कहिलेकाहीँ सजिलोबाट नसोध्ने भन्ने छैन, फेरि बिबिआई छ। सकारात्मकमा जहिले पनि सजिलो, सघाउ, मद्दत, सहज, अनुकूल, ठिक छ, यस्ता क्रियापद प्रयोग हुन्छ भने अब नकारात्मकमा अप्ठ्यारो, कठिन, असहज, जटिल, अप्ठ्यारो भयो, कठिन भयो, चुनौती, यस्तो चाहिँ शब्दहरू आउनु पर्यो। अप्ठ्यारो हुने, कठिन, असहज, ठिक छ। अब शून्य भन्ने बित्तिकै प्रभावहीन, तटस्थ, कुनै प्रभाव वा असर नगर्नु हो। यस्ता क्रियापद चाहिँ प्रयोग हुन्छ। तपाईलाई यस्ता क्रियापद जोडेर प्रश्न बनायो भनेदेखि बुझ्नुहोस् कि सकारात्मक, नकारात्मक, शून्यको कुन कुन हुन्छ भन्ने कुरा। यो हाम्रो गेस हो है, यस्तै हुन्छ भन्न खोजेको होइन, ठिक छ। सजिलो, सघाउ, मद्दत, सहज, अनुकूल, अब यहाँ प्रतिकूल हुन सक्छ, ठिक छ। अनुकूलको विपरीत हो नि त, प्रतिकूल हुन सक्छ, अप्ठ्यारो, कठिन, असहज, यस्ता खालका अप्ठ्यारो खालको बनाउँछ भन्ने वातावरण आयो भने नकारात्मक, सजिलो बनाउँछ भन्ने कुरा आयो भने सकारात्मक। अब यसका उदाहरण हजारौं हुन सक्छन्। अब मात्र कुरा के बुझ्नुहोस्, यी किवर्ड जोडेर आउने बित्तिकै यसको उत्तर के भन्ने कुरा बुझ्नु। जस्तै इक्जाम्पल हेर्नुहोस् है, मादल बजाउनेलाई ढोलक बजाउनु गाह्रो हुनु, मादल बजाउनेलाई गिटार बजाउनु कुनै फरक नपर्नु, मादल बजाउनेलाई सजिलो। ल जोडा मिलाउनुहोस् त, यो ए, यो बी, यो सी है, एबिसी 1 2 3 बनाए। ल जोडा मिलाउनु त, सामान्य एकदम सिम्पल क्वेसन हो, एकदम सिम्पल, एकदम सजिलो। तपाईँलाई लाग्छ कि यति सजिलो सोध्दैन भन्ने कुरा। अप्सन दिनुहोस् न ज्योतिजी, अप्सन एबिसी देख्नु भएन? अब मिलाउनु न, मैले कहाँ म सबैको जोडा मिलाएर चाहिँ एन्सर बनाएर अप्सन बनाएर बस्छु त बस्दिनँ, मसँग टाइम छैन। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, के हेरिनँ मैले, मात्र के हेरेँ, गाह्रो। गाह्रो कसलाई हुन्छ? नकारात्मकलाई, ठिक छ। त्यसो हो भने 1 को बी, ए गाह्रो आयो नि त। अब सजिलो आयो, 3 को ए, 3 को देखिन्छ है, 3 को ए। अब बाँकी रहेको नि त शून्य, ठिक छ। सी को भनेपछि 2 को सी। यहाँ हेर्नुहोस् त, फरक नपर्नु, फरक नपर्नु, प्रभाव नपर्नु, यसका इक्जाम्पल हजारौँ हुन्छन्। अस्ति भर्खर मावि लाइसेन्समा के सोध्यो भन्नुहुन्छ भने तपाईँको चाहिँ त्यो के थियो भन्दाखेरि गिटार बजाउनेलाई भायोलिन बजाउन भन्ने टाइपमा थियो क्या। त्यो भनेको सजिलो, यही किवर्ड बुझ्यो भइहाल्यो कि, एकदमै सजिलो छ है। तपाईँले मात्र किवर्ड हेर्ने। अब तपाईँलाई लाग्यो होला सर मादल बजाउनेलाई ढोलक बजाउने यहाँ सजिलो यहाँ गाह्रो हुन्छ चाहिँ के, त्यो मलाई थाहा छैन। तपाईँको र मेरो व्यवहार फरक हुनसक्छ, मलाई सजिलो छ भने तपाईँलाई गाह्रो हुनसक्छ।
त्यसैले तपाईँ त्यसको भावमा नजानुहोस् क्या, त्यसको भावले के भन्छ भन्नेतिर जाँदा नजानुहोस्। गाह्रो भयो, यहाँ गाह्रो भयो नकारात्मक भयो, यहाँ सजिलो भयो सकारात्मक भयो क्या। मात्र हामी की वर्डमा जोड्यौँ, अरू यसको भाव के छ, सजिलो बनाउँछ कि गाह्रो कि, ओहो सर सजिलो होइन गाह्रो पो बनाउँथ्यो, त्यो त्यतातिर नजानु है, लोजिक लगाउनेतिर जाँदै नजानुहोस्, मात्र की वर्डमा जोडिनुहोस्, उत्तर मिलिहाल्छ है त। एकदमै सजिलो कुरा गरेँ मैले, अब गाह्रो कुरा गर्छु नि त, ठिक छ, अब गाह्रो कुरा गर्छु नि। यति कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। फरक नपर्नु भनेको बजाउन सकिन्छ भन्नुभएको छ आलोकजीले, त्यस्तो लोजिक लगाएर भएन। फरक नपर्नु भनेको, फरक नपर्नु भन्नु फरक पर्नु भन्न खोजेको होइन क्या। बजाउने मान्छेलाई त्यो नबजाउनुसँग कुनै पनि सवाल नै रहेन भन्न खोजेको है। फेरि फरक नपर्नु भनेपछि फरक पर्ने, फरक पर्ने भनेपछि फरक नपर्ने भन्न खोजेको होइन। त्यसको कुरा एकदम सिम्पल छ, मात्र मैले इक्जाम्पल मात्रै दिन खोजेको। जस्तो गिटार ढोलक बजाउनेले मादल बजाउनु फरक नपर्नु भने पछाडि त फरक पर्दैन, उसलाई न त सजिलो न त अप्ठ्यारो बनाउँछ, त प्रभावहीन भन्ने तरिकाबाट जोड्नु खोजेको है। आलोकजी बुझ्नुभयो नि, त्यसरी गेस गर्न कहाँ पाइयो, पाइएन। ल, यसको बारेमा साथीहरूले एकदमै बुझ्नुभयो। अब अलिकति अप्ठ्यारो, थोरै अप्ठ्यारो भनेपछि त के होला भनेर होला। अब हामी अलिकति के हेर्छौँ त, सिकाइ स्थानान्तरणसँग जोडेर सिकाइ स्थानान्तरणका सिद्धान्तहरू हेर्छौँ, ठिक छ। सिकाइ स्थानान्तरणका चाहिँ हामी के हेर्छौँ त, अब सिद्धान्तहरू हेर्छौँ। सिकाइ स्थानान्तरणका सिद्धान्तहरू, केही केही सिद्धान्तहरू छन् जसले सिकाइ स्थानान्तरण कसरी हुन्छ भन्ने कुरालाई चाहिँ व्याख्या गरेका छन्। त्यसो हो भने के के होला नि त, हामी पहिला नाम टिप्छौँ। देखिन्छ यहाँ? देखिन्छ है। एक, मानसिक अनुशासन, कहिलेकाहीँ दिमागी पनि भन्छ यसलाई, दिमागी अनुशासन पनि भन्छ। समान अथवा समतत्व, सामान्यीकरण, राजा र विशिष्ट। लेखिसक्नुभयो साथीहरूले? एकदमै लेखिसक्नुहोस् त। चारवटा सिद्धान्तहरू चाहिँ विशेष गरी सिकाइ कसरी स्थानान्तरण हुन्छ भन्ने पक्षमा चाहिँ सम्बन्धित रहेका छन्। अब यसको भित्री कुरा लेख्नु पर्दैन साथीहरूलाई, म पछि नोटमा पठाइदिउँला। अहिले यसको भित्री कुरा मात्र भर्बल्ली बुझ्नुहोस्। के छ भन्नुहुन्छ भने मानसिक अनुशासन भनेको छ। यो भनेको मस्तिष्कको कुरा आउँछ, ठिक छ, मस्तिष्कको कुरा अथवा दिमागको कुरा आउँछ। जति धेरै हाम्रो दिमागले कुराहरू चाहिँ सुरक्षितसँग राख्न सक्यो त्यति छिटो चाहिँ सिकाइ स्थानान्तरण हुन्छ। अथवा अभ्यास गरेर हाम्रो मस्तिष्कमा बलियोसँग त्यो कुराहरू चाहिँ बसेको छ भने त्यसबाट स्थानान्तरण चाहिँ छिटो हुन्छ। भनेपछि हामीले तर्क गर्ने कुरा, स्मृति गर्ने कुरा, ठिक छ, कल्पना गर्ने कुरा आदिले चाहिँ के गर्छ त मानसिक अनुशासन सिद्धान्तलाई चाहिँ जोड्ने गर्दछ। अब यसको कसले प्रतिपादन गरे म एकछिनमा जोड्छु है, प्रतिपादनबाट बढी प्रश्न सोध्ने सम्भावना छ। दोस्रोमा छ समान तत्त्व अथवा समतत्व। अब यो समान तत्त्व भन्ने बित्तिकै मिल्दोजुल्दो तत्त्वमा अथवा मिल्दोजुल्दो परिस्थितिमा सिकाइ स्थानान्तरण चाहिँ के हुन्छ त छिटो हुन्छ। त्यसो हो भने समान अवस्थामा सिकाइ छिटो हुन्छ। भन्नुको मतलब सारङ्गी बजाउनेलाई गिटार बजाउन छिटो हुन्छ, मादल बजाउनेलाई अब ढोलक बजाउन छिटो हुन्छ, साइकल चलाउनेलाई मोटरसाइकल चलाउन छिटो हुन्छ। किन भन्दा त्यो समान परिस्थिति हो, समान तत्त्व हो भन्ने कुराबाट जोड्नु पर्यो। अर्को छ तेस्रोमा सामान्यीकरण। अब यो सामान्यीकरण भनेको तपाईँले फेरि दिमागी अनुशासनमा लगेर नजोड्नुहोस्। यो सामान्यीकरण भनेको सिद्धान्तसँग बढी जोडिन्छ क्या। जस्तो सुरुको सिकाइलाई सामान्यीकरण गर्न सक्यो भने, जस्तो हामी सामान्यीकरण भन्ने केलाई भन्छौँ भन्दाखेरि आगमन विधिमा अथवा निगमन विधिमा हामी जोडेर भन्छौँ नि। विशेष गरी आगमन विधिमा चाहिँ उदाहरण दिँदै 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 गएर अन्त्यमा चाहिँ विद्यार्थीहरूले सामान्यीकरण गर्न सक्ने।
भन्ने कुरासँग। भनेपछि सामान्यीकरण गर्न सकियो भने जति धेरै सामान्यीकरण गर्न सकियो त्यति धेरै चाहिँ के हुने रहेछ त, सिकाइ स्थानान्तरण छिटो हुने रहेछ। जस्तै निगमनबाट म तपाईँलाई बुझाउने कोसिस गर्छु। बहुवचनमा हरू लाग्छ भन्दैसकेपछि भाइहरू, घरहरू, रुखहरू, ठिक छ, किताबहरू, कपीहरू, पैसाहरू भन्न सक्यो नि त। भनेपछि सामान्यीकरण गरे पछाडि सिकाइ छिटो हुँदो रहेछ। भन्नुको मतलब अब एउटा तरिका जानिसकेपछि त्यही तरिका अन्त नै फलो हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर सामान्यीकरणमा। अर्को छ साझा र विशिष्ट। अब यो साझा र विशिष्टलाई कहिलेकाहीँ सामान्य र विशिष्ट पनि भनेको भेट्नुहुन्छ। भनेपछि साझा तत्त्वमा छिटो सिकाइ स्थानान्तरण हुन्छ। मलाई एकदम बुझ्नुहोस् है, साझा तत्त्वमा छिटो सिकाइ स्थानान्तरण हुन्छ। साझा नभएकोलाई हामी के भन्छौँ? विशिष्ट भन्छौँ क्या। साझा नभएको कुरालाई हामी के भन्छौँ? विशिष्ट भनेर भन्छौँ। मिल्दोजुल्दो कुरामा छिटो सिकाइ स्थानान्तरण हुन्छ साझा कुरो, तर साझा नभएकोमा सिकाइ चाहिँ ढिलो स्थानान्तरण हुन्छ भन्ने कुरा यहाँनिर जोडिन्छ। जति बढी चाहिँ साझा तत्त्व छ त्यति धेरै स्थानान्तरण हुन्छ, जति धेरै साझा छैन त्यति धेरै स्थानान्तरण हुन्छ। जस्तै हिमाल चढेको अथवा हिमालमा बसेको मान्छेलाई तराईमा हिँड्न अलिकति गाह्रो हुन्छ, तराई बसिरहेको मान्छेलाई हिमालमा अथवा उकालो हिँड्नलाई गाह्रो हुन्छ, उकालो ओह्रालो। किन भन्दा त्यहाँ समान छ नि, विशिष्ट हो क्या। तर तराईमै भइराखेको मान्छे पहाडको पनि सम्म गरामा चाहिँ छिटो हिँड्न सक्छ क्या, पहाडको पनि सम्म ठाउँमा छिटो हिँड्न सक्छ, किन भन्दा त्यहाँ साझा छ क्या। भने पछाडि यी भनेका सिकाइ कसरी कसरी चाहिँ स्थानान्तरण हुँदै जान्छन् त, कुन तरिकाबाट चाहिँ जोडिन्छन् त भनेर चाहिँ एउटा सैद्धान्तिक अवधारणा हो। अब तपाईँले यहाँ भित्रबाट प्रश्नहरू सोद्धाखेरि चाहिँ दिमागी अनुशासन भनेर सोध्छ। अब यो भन्ने तपाईँले बुझ्नुभयो, जति धेरै दिमागमा कुराहरू सुरक्षित छन्, दिमागले जति धेरै स्पष्ट रूपमा बुझेको छ त्यति छिटो स्थानान्तरण हुन्छ। जस्तै तपाईँले अहिले शिक्षक सेवा आयोगको तयारी कक्षामा बस्दै हुनुहुन्छ, तपाईँले जति धेरै कुराहरू बुझ्नुहुन्छ पर्सि इक्जाममा त्यति धेरै मिलाउनुहुन्छ क्या, त्यति धेरै स्थानान्तरण हुन्छ क्या तपाईँको। किन भन्दा तपाईँको दिमागले चाहिँ के गर्यो त, त्यो कुरा एकदमै क्याप्चर गरेको छ। अर्को छ समान अथवा समतत्व। यो समतत्व भन्ने बित्तिकै के छ भन्दाखेरि अहिले हामीले क्लासको लास्टमा एकदम इक्जाम्पल दिँदैछु है म तपाईँलाई। अहिले हामी क्लासको अन्त्यमा 5-7 वटा एमसिक्यू हेर्छौँ। तपाईँलाई त्यो एमसिक्यू अहिले मैले जुन भने इक्जाममा त्यही एमसिक्यू सोध्यो भने तपाईँले मिलाउनुहुन्छ, अथवा त्यस्तै एमसिक्यू सोध्यो भने मिलाउनुहुन्छ। किन भन्दा समान क्या, उस्तै उस्तै खालको आयो नि त त्यो कुरा। अर्को चाहिँ तेस्रोमा यहाँ सामान्यकरण भनेको छ, तपाईँले अहिले पढेका विषयवस्तुलाई आफ्नो तरिकाले ग्रहण गर्नुभयो, आफ्नो तरिकाबाट तपाईँले बुझ्दै जानुभयो। अघि मैले किवर्ड याद गर्नुहोस् है साथीहरू, किवर्डबाट प्रश्न सोध्छ भने नि, अब तपाईँले ती तरिकाहरू जोड्दै जानुभयो भने तपाईँले इक्जाममा चाहिँ किवर्डबाट प्रश्नको उत्तर मिलाउनुहुन्छ। किन भन्दा तपाईँले सामान्यकरण गर्नुभएको छ। साझा र विशिष्ट यो भनेको अलिकति समान तत्त्वसँग मिल्न खोज्छ है। साझा भनेको अहिले हामीले गरेको एमसिक्यू इक्जाममा मिल्यो भने तपाईँले ठ्याक्कै मिलाइहाल्नुहुन्छ, होइन भने अलिकति विकल्प घुमाइदियो भने तपाईँ झुक्किन सक्नुहुन्छ। नयाँ कुराको विशिष्ट तत्त्व बुझ्नुभयो अलिअलि? मैले डबल डबल इक्जाम्पल दिएको छु साथीहरू, अलिअलि यो भनेको के हो भन्ने बुझ्नुभयो। तपाईँलाई नोट गर्ने कुरा म पछि पिडिएफमा पठाइदिन्छु है, किनभने यसको चाहिँ अलिक किवर्डहरू छन्, पछि बुझ्न गाह्रो हुन्छ। म एकदम इक्जाम्पलबाट बुझाउन खोज्दैछु, तपाईँलाई पढ्न लेख्नलाई पुग्ने नोट म पछि पठाइदिन्छु, इक्जाम्पलबाट बताइरहेको छु म। तर तपाईँलाई इक्जाममा पोहोर पनि निमाविलाई सोधेको छ क्या यो प्रश्न, अब यसपालि फेरि सोध्न सक्छ, फेरि सोध्न सक्छ। त्यसैले यसका प्रतिपादक को हुन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ, त्यो चाहिँ हामी एकैछिनमा कण्ठ नै गर्छौँ, ठिक छ। यसका प्रतिपादक को हुन् भन्ने कुरा चाहिँ हामी कण्ठ नै गर्छौँ। त्यसो हो भने मानसिक अनुशासनको प प स ज, ठिक छ, लेख्नुहोस् त, प प स ज भनेपछि प्रतिपादक प्लेटो, समर्थक जोन लक, जोन लक है, जोन डिबी होइन सर। अनि तपाईँले दुइटैको नाम चाहिँ किन लेखिदिएको? यी दुइटै मान्छेको नाम लेख्नु जरुरी थियो तपाईँलाई भनेर तपाईँलाई मनमा आउन सक्छ, ठिक छ।
किन दुइटैको नाम आयो भन्दाखेरि इक्जाममा तपाईँलाई मानसिक अनुशासन सिद्धान्तका प्रतिपादक को हुन् भनेर सोद्धाखेरि कहिलेकाहीँ प्लेटो अप्सनमै हुँदैन। अब प्लेटो नै अप्सनमा छैन भने प्लेटो कहाँ गयो भनेर खोजेर बस्ने त कुरो भएन नि त। प्रश्न सोध्यो, विकल्पमा छैन। त्यसो हो भने हामीले के बुझ्नु पर्यो, प्रतिपादक प्लेटो हो हुन चाहिँ, यदि प्रतिपादक प्लेटो छैन भने जोन लकमा टिक लाउने। हुन चाहिँ समर्थक भनेको त्यसलाई मानिदिने व्यक्ति, त्यसलाई सपोर्ट गर्ने व्यक्ति चाहिँ जोन लक हो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि विकल्पमा जोन लकै हुँदैन। त्यहाँ जोन लक छैन भनेदेखि हामीले कसलाई बुझ्नु पर्यो त? जोन लक छैन भने ठिक छ, प्लेटो आउँछ। त्यसैले मैले दुइटै लेखेँ, प प स ज भन्ने, ठिक छ। मानसिक रूपमा चाहिँ अनुशासित हुनु पर्यो, प प स ज। त प प स ज भनेको प्रतिपादक प्लेटो, समर्थक जोन लक। दुइटै नाम लेख्नुको अर्थ बुझ्नुहोस्, अरूमा त्यस्तो झुक्किने छैन। त्यसो हो भने समान तत्त्व, अब बुझ्नुहोस् है, नाम सम्झिने तरिका पनि सम्झिँदै जाउँ फेरि। अब मानसिक रूपमा भनेपछि मानसिक पपसज, ठिक छ। कण्ठ गर्ने, दुई चारपल्ट बोल्ने, ट्वाल्ल परेर कपीमा लेखेर मात्रै म आइहाल्छु सर, यति सजिलो छ म जानिहाल्दछु नभन्ने, पपसज भनेर बुझ्ने। अब दोस्रो समान तत्त्व। समान तत्त्व भन्ने बित्तिकै अब बुझ्नु पर्यो तपाईँले, समान तत्त्व, समान भनेको बराबर हो कि होइन? मैले भनेको कुरा इमेजिन गर्दै जानुहोस् है, नत्र पछि फेरि गाह्रो हुन्छ सम्झिनलाई। उस्तै छ क्या, झुक्किन्छ। समान तत्त्व भन्ने बित्तिकै समान भनेको बराबर, बराबर हुनलाई त भुइँचालो जानु पर्यो नि त। भुइँचालो जाँदा के हुन्छ? थर्र गर्छ, हो कि होइन? यादै छ सर भन्नुहुन्छ भरतजी, नयाँ साथीहरू हुनुहुन्छ भने मात्रै भनिदिएको मैले। भुइँचालो नगइकन बराबर हुँदैन, बराबर भनेको समान सम हो। त्यसो भने भुइँचालो जाँदाखेरि त्यत्तिकै भुइँचालो जाँदा जाँदैन नि, भुइँचालो जाँदाखेरि त थर्र गरेर आवाज आउँछ। त्यसो हो भने भुइँचालो गएर सम्म हुन्छ, थर्र भनेपछि यहाँ को आउँछ त? समान तत्त्व थर्नडाइक, ठिक छ। यो थर्नडाइक भन्ने मान्छे त कहाँ पनि नाम सुनेको थियो हामीले भन्ने लाग्यो, सुनेको थियो है तपाईँले, थर्नडाइक भन्ने मान्छेको नाम सुन्नु भएको थियो। अब पढ्न चाहिँ बाँकी छ। प्रयत्न र भुल सिकाइ सिद्धान्त भन्ने ठाउँमा पनि यिनको नाम आयो। शिक्षा मनोविज्ञानका पिता भनेर अस्ति हामीले युनिट 2 मा पढ्दा पनि थर्नडाइकको नाम आयो, इएल थर्नडाइक, ठिक छ। ल, अब हामी त्यतातिर जोड्न खोजेको होइन, मात्र हामी सिकाइ स्थानान्तरण हेर्दैछौँ। त्यसो भए समान तत्त्व भुइँचालो गएपछि थरर सम्म भयो, सक्यो। सामान्यीकरण, सामान्यीकरण, अब यहाँ हेर्नुहोस् है, सामान्यीकरण भने पछाडि त के रहेछ त भन्दाखेरि सामान्यीकरण, सामान्य, ठिक छ, सामान्यीकरण, सामान्य, सामान्य के जुस, ठिक छ, सामान्य के त जुस, जुस सामान्य खालको जुस क्या, त्यो जुस कस्तो खालको छ? सामान्य खालको छ। अब तपाईँको दिमागमा आउनु पर्यो क्या सामान्य जुस, मान्छेको नामलाई याद गर्यो। त्यसो भने सामान्य जुस भनेपछि यहाँ जुड आउँछ क्या, जुड, ठिक छ, चार्ल्स जुड। जुस भनेको अर्थ यहाँ आयो क्या, हामीले जुस भन्यौँ नि, त्यो जुस भनेको अर्थ चाहिँ यहाँनिर जोडिएर आयो चार्ल्स जुड। अब तपाईँलाई भोलि इक्जाममा जुड उड सुड हुँदैन क्या त्यस्तो, त्यही भएर अहिले तपाईँले दिमागमा चाहिँ सामान्य जुस भनेर सम्झिने, सामान्य जुस भनेपछि ए जुड आइहाल्यो नि, जुस जुड आइहाल्यो क्या दिमागमा। साझा र विशिष्ट, त्यसो हो भने साझा मान्छे भनेर सम्झे पनि भयो, विशिष्ट मान्छे भनेर सम्झे नि भयो, ठिक छ। साझा मान्छे भनेर सम्झे पनि भयो, विशिष्ट मान्छे भनेर सम्झे पनि, त्यो मान्छे कस्तो छ? त्यो साझा खालको छ कि विशिष्ट खालको छ? मान्छे कति प्रकारका हुन्छन्? दुई प्रकारका, कि साझा कि विशिष्ट भनेको कुरा दिमागमा अलिअलि इमेजिन गर्ने है। कसैले कथा भन्दाखेरि तपाईँ एकादेशमा राजकुमार भन्दा त एउटा राजकुमार सम्झिनुहुन्छ नि, हो त्यस्तै दिमागमा चाहिँ ल्याउनु पर्यो कि मान्छे साझा हुन्छ कि विशिष्ट हुन्छ। मान्छे भनेको यहाँ के हो? म्यान, स्पर म्यान अथवा स्पियर छ, छोडिदिनुहोस्, स्पियर म्यान, स्परम्यान, जे होस्, स्पियर म्यान, म्यान भनेको मान्छे। त्यही भएर मैले यहाँ के भने साझा र विशिष्ट मान्छे, ठिक छ। त्यो मान्छे कस्तो हो? साझा र विशिष्ट खालको मान्छे हो। भनेपछि अब मान्छेका कुरा पनि भए। अब सम्झिन सजिलो सजिलो भयो नयाँ साथीहरूलाई। अब हामीसँग लाइसेन्सदेखिबाटै जोडिने साथीहरूलाई त पक्कै सजिलो छ, त्यस्तो गाह्रो छैन। नयाँ साथीहरू हुनुहुन्छ भने अलिकति याद गर्ने तरिका है। अब सबैमा म तपाईँहरूलाई ट्रिक सूत्र लगाउँदिनँ, कुनै कुनैमा मात्रै हो, झुक्किन्छ कि भनेर। अब पर्सि तपाईँलाई फेरि प्रयत्न र भुल थर्नडाइक भनेर भन्दिनँ कि त्यो त आफै कण्ठ हुने कुरा हो। त्यति नर्मल्ली कुरा त त्यस्तो सूत्र लगाएर कण्ठ गर्नै पर्दैन। अलि झुक्किने कुराहरूलाई मात्रै हामी जोडेर हेर्छौँ। हामी त पुरानो हो सर भन्दै हुनुहुन्छ ज्योतिजी। ल, पुरानो साथीहरूलाई त झन् रिपिट भइरहेको छ, केही छैन। लाइसेन्समै सुरुबाट जोडिने साथीको त दुईपल्ट रिपिट भयो। लु त्यसो हो भने अब म सोध्छु है त, अब म सोध्छु कतिको जान्नुहुन्छ। यो सोधिसकेको छ, त्यही भएर अलिक बढी पनि फोकस गरेको है। अब यो पोहोर सोध्यो, यसपालि सोध्दैन होइन, पोहोर सोधिसकेको छ। ल भन्नुहोस् त, साझा र विशिष्ट, साझा र विशिष्ट। तपाईँले मान्छे भनेर कमेन्ट गरे पनि भयो के, तपाईँको दिमागले अब अप्सन चाहिँदैन। इक्जाममा त अप्सन हुन्छ, अझ सजिलो भइहाल्छ। इक्जाममा त अप्सन हुन्छ, हामीलाई एकदमै सजिलो हुन्छ। अब अहिले अप्सन छैन, तैपनि हामीले के गर्छौँ त, साझा र विशिष्ट मान्छे भनेपछि स्पियरम्यान, स्पर्म्यान, मान्छे भने हो नि त। त्यसो भने दिमागी अनुशासन, फ्याकल्टी अफ थ्योरी भन्छ, दिमागी अथवा मानसिक अनुशासन। त चारवटा सूत्र लेख्नुहोस् त, मलाई मान्छेको नाम नलेख्नुहोस् त, मैले के सूत्र भनेको थिएँ? कुनै कुनै त त्यस्ता अप्ठ्यारा शब्द पनि दिमागमा राखिदिउँ न, के बिग्रिन्छ हौ। ठिक छ, अलिअलि दिमागमा राखिदिउँ न, के जान्छ हाम्रो, केही जाँदैन। ल प प सज, ठिक छ, अप्ठ्यारो शब्द पनि राखिदिउँ न दिमागमा, के भारी छ त? ए भारी छैन भने हो नि त, दिमागी अनुशासन भनेको सामान्य त्यस्ता कुरा भारी नै छैन हामीलाई भने। त्यसो हो भने प्रतिपादक प्लेटो, प प सज है, प्रतिपादक प्लेटो। अब समर्थक भनेर बुझौँ, अब इक्जाममा जस्तो सोध्छ त्यहाँ छ समर्थक भन्यो भने जोन लक। ल अब अर्को के थियो? समान तत्त्व, समान तत्त्व, समान तत्त्व, समान तत्त्वमा जुस हो होइन, समान तत्त्व है। हे प्रभु समान तत्त्व, समान बराबर बराबर थर होइन त, थर्नडाइक है, ठिक छ, थर्नडाइक। अब बाँकी रह्यो सामान्यकरण, त्यो त जानिहाल्नुहुन्छ। सामान्य जुस, ठिक छ, सामान्य जुस जुड, ठिक छ, Charles Jude, Charles Jude, Charles Jude, यति त हामी बुझ्न सकिहाल्छौँ। चार्ल्स जुड है। सिकाइ स्थानान्तरणलाई हामी यतिमै रोक्छौँ। के छ साथीहरू, विषयवस्तु बुझ्दै हुनुहुन्छ? अलिअलि अलिअलि जाने जस्तो फिल भइरहेछ साथीहरूलाई? के छ ल भन्नुहोस् त? अलिअलि जाने जस्तो अलिअलि हुन्छ नि दिमागमा चाहिँ अब बस्यो है, इक्जाममा सोध्यो भने चाहिँ म मिलाउँछु कि मिलाउँछु कि भन्ने फिलिङ्स आयो। अब यस्तै हो साथीहरू प्रश्न है, गाह्रो अप्ठ्यारो भयङ्कर डर लाग्ने चाहिँ सोध्दै सोध्दैन, सामान्य सामान्य तरिकाबाट हामी अगाडि बढ्छौँ। त्यसो हो भने पढौँ है, अलिकति पढौँ, टाइम छ। अब त्यसो हो भने हामी के हेरौँ त? स्मृति हेरिदिने। के छ, अल्छी लागेको छ कि जाँड लागेको छ साथीहरूलाई? जाँगर गरौँ है, यो बेलामा अल्छी गरेर त गाह्रो छ। ल ठिक छ, यो बेलामा अल्छी लाग्नु भएन। त्यसो भने हामी हेरौँ, एक नम्बर स्थानान्तरणको, दुई नम्बर स्मरण वा स्मृति, अङ्ग्रेजीमा हामी मेमोरी भन्छौँ। ल 2 घन्टा भए पनि पढ्ने सर भन्नुभएको छ, यसपछि जिके हुन्छ, 2 घन्टा पुगिहाल्छ लक्ष्मीजी, केही छैन। अब हामी स्मृति भनेर भन्छौँ। यो स्मृति तपाईँहरूलाई पनि काम लाग्ने कुरा हो। किन भन्दाखेरि तपाईँहरू टिएससीको तयारी गर्दै हुनुहुन्छ, पढाएको कुरा स्मृति हुनुपर्छ, दिमागमा रहनुपर्छ भन्ने कुरा छ। त्यसो हो भने हामीले पढेका, जानेका, सुनेका जति पनि कुराहरू छन् त्यो सबै स्मृति हुन्छ त? हुँदैन।
स्मृति भनेको सम्झिने कुरा हो। सम्झिनलाई सुरुमा सिकाइ हुनुपर्छ कि पर्दैन? सुरुमा सिकाइ हुनु अथवा सुरुमा मस्तिष्कमा केही न केही कुरा भण्डारण हुनु चाहिँ जरुरी छ, नत्र स्मृति हुँदैन, नत्र स्मृति नै हुँदैन। तपाईँलाई अहिले स्मृतिमा छ, तपाईँ सम्झिन सक्नुहुन्छ चाइनिज भाषा भन्नुहोस् त। एकदम सिद्धान्त बताउँदैछु है तपाईँहरूलाई, यसको भित्री कुरा इक्जाममा यस्तैबाट सोध्छ तपाईँहरूलाई। फेरि लेखेर मात्र बस्नु होला, गफ चाहिँ नसुन्नु होला, गफ पनि सुन्नुहोस्। तपाईँलाई मैले अहिले भर्खर चाइनिज भाषामा मेरो नाम भन्नुहोस् त भन्यो भने तपाईँले सक्नुहुन्छ सक्नुहुन्न? अथवा तपाईँले आफ्नै नाम पनि चाइनिज भाषामा भन्न सक्नुहुन्न। किन भन्नु भनेको मतलब तपाईँले सम्झिनै सक्नुहुन्न। तपाईँसँग सुरुमा सिकाइ नै छैन कि, सुरुमा सिकाइ नै छैन। त्यसैले स्मृति हुनको लागि सुरुमा लेख्नुहोस्, नोट भनेर लेखिहाल्नुहोस्, नोट, स्मृति हुन सुरुको सिकाइ अनिवार्य पूर्व शर्त हो। सुरुको सिकाइ अनिवार्य पूर्व शर्त हो। सुरुको सिकाइ अनिवार्य पूर्व शर्त हो। सुरुमै सिकाइ छैन भने पछि सम्झिन सक्ने कुरै भएन। कहिलेकाहीँ पढेकै कुरा अथवा सुरुमै सिकाइ त पछि स्मृति हुँदैन भने विभिन्न कारणले सुरुमै सिकाइ छैन भने त्यो स्मृति हुने भन्ने कुरा त सम्भवै छैन। त्यसो हो भने स्मृति चाहिँ हो चाहिँ के त? त्यसो भए कुनै घटना, परिस्थिति, ज्ञान, सिप, व्यवहार सम्झनु नै स्मृति हो। सम्झना बिर्सना सललल होइन त? भनेपछि हाम्रो मस्तिष्कमा जे जे कुराहरू भण्डारण भएका छन् त्यसलाई फेरि पुनः प्रयोग गर्न सक्नु, ठिक छ? मस्तिष्कमा भण्डारण भएका पक्षहरू, कुराहरू त के लेख्ने, भएका पक्षहरू पुनः प्रयोगमा ल्याउन सक्ने अवस्था, प्रयोगमा ल्याउन सक्ने अवस्था नै स्मृति अथवा स्मरण। यो मानसिक अथवा मस्तिष्कको भूमिका महत्त्वपूर्ण हुन्छ यसमा, किनभने मस्तिष्कमै हो भण्डारण हुने। भनेपछि स्मृतिका लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व अथवा महत्त्वपूर्ण पक्ष कुन? फेरि अभ्यास, पुनर्बल, उत्प्रेरणा भन्नु होला। ती भनेका पछिका पाठ हुन्। सुरुको पाठो भनेको के हो त भन्दाखेरि मस्तिष्कमा चाहिँ सबैभन्दा बढी भूमिका भनेको हाम्रो चाहिँ सरी यो स्मृतिमा चाहिँ सबैभन्दा बढी भूमिका कसको हुन्छ त? मस्तिष्कको हुने गर्छ। भनेपछि अब हामीले बुझ्नु पर्यो, सुरुको हामीले जे सिकेका छौँ, सुरुमा जे ज्ञान, सिप, क्षमता, अभिवृत्ति, व्यवहार भन्छौँ, त्यो हाम्रो मस्तिष्कमा ग्रहण गरेका छौँ, त्यसलाई फेरि प्रयोग गर्न सक्ने क्षमतालाई हामी के भन्छौँ? स्मृति भनेर भन्छौँ। कहिलेकाहीँ स्मृतिलाई हामी स्मरण पनि भनेर भन्छौँ अथवा मेमोरी भनेर हामी त्यसलाई भन्ने गर्दछौँ। अब स्मृति गर्दाखेरि स्मृतिका प्रक्रिया के के त अथवा स्मृतिका चरण के के त, यो चाहिँ महत्त्वपूर्ण छ है। स्मृतिका प्रक्रिया कसरी कसरी स्मृति हुन्छ त भन्ने कुरा, ठिक छ। सूचना प्राप्ति, यसको सङ्केत प्रदान, यसको भण्डारण, पुनः प्राप्ति, पुनः प्राप्तिलाई कहिलेकाहीँ प्रत्याह्वान पनि भन्छ, भनेको फेरि ल्याउन सक्ने कुरालाई चाहिँ हामी के भन्छौँ? प्रत्याह्वान भनेर भन्छौँ अथवा पुनः प्राप्ति भनेर भन्छौँ। यो एकपटक परीक्षामा सोधिसकेको छ, माध्यमिक तहको शिक्षक सेवा आयोग 2078 मा चाहिँ यो प्रश्न सोधिसकेको छ। त्यसैले स्मृतिको प्रक्रिया के भन्दा सूचना प्राप्ति। अब सबैभन्दा पहिले अब हामीलाई परीक्षामा प्रश्न सोद्धाखेरि स्मृति प्रक्रियाको सबैभन्दा पहिलो प्राप्ति के अथवा पहिलो चाहिँ चरण के भनेर चाहिँ सूचना प्राप्ति, सङ्केत प्रदान, भण्डारण, प्रयोग भनेर चाहिँ भन्न सक्छ क्या। अब हाम्रो प्रश्न सोध्ने प्याटर्न चेन्ज हुन सक्छ। स्मृतिको पहिलो प्रक्रिया कुन भनिदियो भने सूचना प्राप्ति।
सूचना प्राप्तिलाई कहिलेकाहीँ सूचना सङ्कलन पनि भन्दैला। सूचनाको जानकारीलाई चाहिँ के त हामीले चाहिँ मस्तिष्कमा लैजाने सुरुको प्रक्रिया सूचना प्राप्ति, सूचना, इन्फर्मेसन, डाटा, त्यो जे कुरा हो त्यसलाई हाम्रो मस्तिष्कमा लैजान खोज्छौँ, त्यही चिजलाई हामी के भन्छौँ? सूचना भनेर चाहिँ भन्छौँ। ठिक छ, त्यो छेकियो भन्दै हुनुहुन्छ। ल नछेकिकन मैले यहाँनिर चाहिँ यति कुरा उल्लेख गरेँ। अरे प्रभु, प्रक्रिया, चरण, प्रोसेस, स्टेप एउटै हो। ठिक छ, सबै एउटै हो। ल प्रक्रिया, चरण जे जे भने एउटै हो। ओहो, सुशान्त भण्डारी, ल ठिक छ, सुशान्त भण्डारी होइन, लौ प्रभु, ल भण्डारीजी, ओके। ल सुशान्त भण्डारी। अहिले चाहिँ सुशान्त भण्डारी इक्जामको बेला चाहिँ के हुन्छ के हुन्छ थाहा हुँदैन, यी सबै कुरा कहाँ जान्छन्, स्मृतिमै आउँदैन फेरि। अहिले चाहिँ आउँछ, इक्जामको बेला त यो सूत्र भन्ने चिजै झन् आउँदैन, स्मृतिमै आउँदैन, अब सिद्धिएन। जब ढोका बाहिर आयो अनि चाहिँ स्मृतिमा पुरै आउँछ क्या, के गर्नु, छैन्जेल आउँदैन, गइसकेपछि आउँछ। ल त्यसो भने अब स्मृतिका प्रकारहरू के के छन् त भन्ने तरिकामा हामी हेर्छौँ। स्मृतिका प्रकार विशेष गरी हामीसँग तीनवटा छन्, सांवेदिक, अल्पकालीन, दीर्घकालीन। सांवेदिकलाई हामी कहिलेकाहीँ इन्द्रिय पनि भन्छौँ है, इन्द्रिय पनि भन्छौँ हामी, इन्द्रिय पनि भन्छौँ। यो एकदमै छोटो, ज्यादै छोटो हुन्छ, ज्यादै छोटो हुन्छ। यो मस्तिष्कमा पुगेको हुन्छ कि हुँदैन भन्ने थाहा छैन। तपाईँलाई लाग्छ कि यो चाहिँ मस्तिष्कमा पुगेकै छैन भन्ने लाग्छ, तर मस्तिष्कमा पुगिसकेको हुन्छ, तर तपाईँले फेरि त्यसलाई सम्झिन चाहिँ सक्नुहुन्न। एकदमै छोटो, एकदमै त्यो स्मृतिमा तपाईँको एकदम छोटो समय मात्र रहन्छ, त्यसपछि रहँदै रहँदैन कि। स्मृतिमा पुग्दैन भन्ने होइन, हरेक कुरा स्मृतिमा पुग्छन् क्या। स्मृतिमा अथवा तपाईँको मस्तिष्कमा नपुगिकन तपाईँले केही कार्य नै गर्न सक्नुहुन्न। जस्तै यहाँनिर हेर्नुहोस् त, इन्द्रिय भन्ने बित्तिकै तपाईँ बाटामा कति यात्रा गर्नुहुन्छ, कति चिज देख्नुहुन्छ नि, त्यो कुरा तपाईँको मस्तिष्कमा रहँदै रहँदैन। त्यो भनेको चाहिँ सांवेदिक हो। अब अल्पकालीन छ, अल्पकालीन भनेको छोटो छोटो, यो चाहिँ काम छैन्जेलसम्म मात्रै, काम सकिसी सक्यो। त्यसैले यसलाई हामी के भन्छौँ? कार्य स्मृति पनि भन्छौँ। यो चाहिँ इम्पोर्टेन्ट है। भोलि तपाईँलाई कार्य स्मृति भनेर कुन स्मृतिको प्रकारलाई चिनिन्छ भनेर प्रश्न सोध्न सक्छ। फेरि पनि दोहोऱ्याएँ है मैले, कार्य स्मृति भनेर छोटो अथवा त्यो भनेको अल्पकालीन स्मृतिलाई जनाउँछ। यो छोटो हुन्छ, किन भन्दा यो काम छैन्जेल हुन्छ, काम सकेपछि सक्यो। जस्तै तपाईँले अहिले यी सबै कुरा पढ्नुभयो, पर्सि टिएससीको जाँच दिए पछाडि तपाईँले बिर्सिनुभयो, बिर्सिन्छ नि, त्यो प्रयोगमै आउनु त्यो जरुरी नै छैन। जस्तै तपाईँले एसएलसी दिने बेलामा है, एसएलसी दिने बेलामा ज्यामितिका साध्यहरू कस्तो मजाले जान्नु भएको थियो, त्रिकोणमितिहरू जान्नु भएको थियो, हो कि होइन? तपाईँलाई चाहिँ क्षेत्रफलहरूका ती तरिका, समय र कामहरू सबै तपाईँले जान्नु भएको थियो। अङ्ग्रेजीको ग्रामरहरू तपाईँ यति मजाले जान्ने हुनुहुन्थ्यो, जब एप्लिकेसनहरू लेख्न कति मजाले आउँथ्यो, हो कि होइन? त्यो कहिलेसम्म आउँथ्यो? तपाईँलाई जाँच दिँदासम्म आउँथ्यो, त्यसपछि सकियो क्या। भने पछाडि त्यो जे आवश्यकता थियो त्यो काम छैन्जेलसम्म मात्रै, त्यसपछि सक्यो क्या। त्यसैले यसलाई हामीले कार्य स्मृति भनेर भन्यौँ, काम छैन्जेल त्यसपछि सक्यो। अर्को छ दीर्घकालीन, यो चाहिँ लामो समयसम्म रहने, अझै लामो हुन्थ्यो, मैले धेरै लामो नबनाएको, एकदमै लामो समयसम्म तपाईँको मस्तिष्कमा रहिरहन्छ। यसले तपाईँको मस्तिष्कमा गहिरो प्रभाव पारेको हुन्छ, गहिरो प्रभाव। यो भनेको तपाईँले चाहेर पनि बिर्सन नसक्ने कुरा। जस्तै तपाईँले आफ्नो जन्ममिति बिर्सिँदै बिर्सिनुहुन्न, आफ्नो मात्रै हो र आफ्नो, आफ्नो मान्छेको, आफ्ना आफ्ना मान्छेको, आफ्ना मान्छेहरूको तपाईँले जन्ममिति नै याद गर्नु भएको क्या, तपाईँले कम बिर्सिँदै बिर्सिनुहुन्न।
तपाईँले आफ्नो नाम बिर्सिनुहुन्छ कहिले? कहिल्यै बिर्सिनुहुन्न। किन भन्दा तपाईँको मस्तिष्कमा यति गहिरो छाप बसेको छ नि, तपाईँको मस्तिष्कमा यति, तपाईँले कसरी सोध्नु तपाईँको नाम के भन्दा म सम्झेर भोलि बिहान भन्छु ल भन्नुहुन्छ, भन्नुहुन्न नि। किन भन्दा तपाईँको मस्तिष्कमा यति गहिरोसम्म छाप बसेको छ नि, त्यो तपाईँले आफ्नो नाम कण्ठ गरेको हो र होइन त तपाईँको मस्तिष्कमा बस्यो क्या, कण्ठ भएर। त्यो भनेको लामो समयसम्म तपाईँको मस्तिष्कमा सुरक्षित हुन्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त? दीर्घकालीन भनेर भन्छौँ। यो चाहिँ सकेसम्म यो चाहिँ हट्दैन क्या, तपाईँको मस्तिष्कमा त्यति प्रभाव भएर बसेको हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसै हामीले परीक्षामा गएर तयारी के सर भन्दै अल्पकालीन हो, केही केही कुरा दीर्घकालीन बनाउनु नत्र रहँदै रहँदैन। अस्तिसम्म 15औँ योजनाको डेटा कण्ठ थियो, अहिले 16औँ योजना जान्नु पऱ्यो। अस्तिसम्म 68को जनगणनाको डेटा कण्ठ गर्नु पर्थ्यो, अहिले 78को गर्नु। भनेपछि त्यो चाहिँ कार्य स्मृतिमा पर्छ, काम सकेपछि सकियो भन्ने तरिकाले मैले मात्र तपाईँलाई इक्जाम्पलसँग जोड्ने कोसिस गरेँ। स्मृति बढाउने केही उपायहरू छन्, हामी भोलि हेर्छौँ। स्मृति बढाउने उपाय, कसरी स्मृति बढ्न सक्छ त, के के कारणले स्मृति चाहिँ नहुने हुन्छ त भन्ने कुरालाई हामी भोलि विस्मरणसँग जोडेर हेर्छौँ। एमसिक्यू गर्नुपर्छ? ज्ञानजी, एमसिक्यू गर्नुपर्छ र? एमसिक्यू गर्ने भने त क्वेसन खोज्नु पऱ्यो नि, त्यहाँ कहाँ छ भन्नुहोस् ल, म यहाँ क्वेसन यसो खोज्छु नि त। त्यसो भए यसो ल, त्यसो भने सिकाइ स्थानान्तरणको मात्रै गरौँ ल। मैले स्मृतिको क्वेसन ठ्याक्कै यहाँ जोड्न सकिनँ, किनभने स्मृतिलाई विस्मरणसँग नजोडिकन हुँदैन। स्मृति र विस्मरणको चाहिँ हामी भोलि गर्छौँ, सिकाइ स्थानान्तरणको मात्रै गरौँ। विनिसाजी स्मरण जाँचौँ सर भन्दा हुन्छ, ल जाँचौँ है। एमसिक्यू भएन भने त बानी नै बानी परिसक्नु भएको छ है। ल के नभए के नभए जस्तो लाग्छ मलाई पनि त्यस्तो लाग्छ, फेरि तपाईँहरूलाई मात्रै होइन मलाई पनि त्यस्तो लाग्छ। अन्तिममा रिफ्लेक्सन भएन, अलिअलि गाली गर्न पाइएन भने मलाई नै रमाइलो लाग्दैन। पछि पठाइदिन्छु खिमजी, ठिक छ, पछि पठाइदिन्छु पिडिएफ। युनिट 1 को 2 को पिडिएफ छ है। युनिट 1 को 2 को पठाएको छु, 3 त भर्खर सुरु छ नि त। ल त्यसो हो भने अब तपाईँहरूको स्मृति जाँचौँ नि त, तपाईँहरूको स्मृति जाँचौँ है। कार्य स्मृति त अब आउँछ नि त। बानी हुन्छ, बानी बानी हुन्छ लक्ष्मी। ल अब यहाँ हेर्नुहोस् त, यो प्राथमिक तहको शिक्षक सेवा आयोगमा 78 सालमा सोधेको प्रश्न हो। यसका हजारौं परिभाषाहरू, हजारौं तरिकाबाट, हजारौं उदाहरणबाट प्रश्न दिन सक्छ हामीलाई। सामान्य तरिकाले बुझ्नु पर्यो। यहाँ किवर्ड हेर्नुहोस् त, अप्ठ्यारो, बाधा, सिद्धियो। मैले अरू केही पनि हेरिनँ भनेपछि अप्सन बी हाम्रो नकारात्मक स्थानान्तरण भयो। किन? उसलाई अप्ठ्यारो भयो नि त। प्रश्न नहेर्नुहोस् है, किवर्ड हेर्नुहोस् भन्दैछु म। कहिलेकाहीँ यही कुरा फेरि सजिलो अप्ठ्यारो जे पनि भनिदिन सक्छ। त्यसो हो भने अब यहाँ हेर्नुहोस्, सजिलो हो, सजिलो भयो क्या। कसैलाई यही कुराले सजिलो बनाउँछ भने त्यो सजिलो केसँग जोडिन्छ त? सजिलो बनाउँछ भने त्यो सजिलो केसँग जोडिन्छ? सकारात्मकसँग जोडिन्छ। अनि सर यहाँ लम्बीय स्थानान्तरण भनेको के हो भनेर मलाई नसोध्नु होला, किनभने यो लम्बीय स्थानान्तरण, समतलीय स्थानान्तरण, क्षितिजीय स्थानान्तरण यी भनेका तपाईँलाई झुक्क्याउनका लागि बनाएको विकल्प हो। नत्र तपाईँ तिनवटा मात्रै विकल्प दिएर माथिका सबै राखेर त झुक्किनुहुन्न नि त, झुक्क्याउनका लागि है। यो कर्णाली प्रा.स.मा सोधेको प्रश्न, प्रश्न नम्बर 3, सिकाइको स्थानान्तरण भनेको चाहिँ के हो त? समान परिस्थितिमा पूर्वज्ञान हो कि जटिल परिस्थितिमा पूर्वज्ञान हो कि नयाँ परिस्थितिमा पूर्वज्ञान हो कि नयाँ परिस्थितिमा नयाँ ज्ञान? अब यहाँ हेर्नुहोस्, पूर्वज्ञानको प्रयोग हो, नयाँ ज्ञानको होइन, पूर्वज्ञानको प्रयोग। जटिल भन्ने कुरै हुँदैन। समान परिस्थितिमा पूर्वज्ञानको प्रयोग गर्दा छिटो स्थानान्तरण हुन्छ, तर सिकाइ स्थानान्तरण गर्नु भनेको समानमा मात्रै होइन, नयाँ परिस्थितिमा हो नि त।
जस्तो मोटरसाइकल चलाउने भनेको पुरानो कुरा हो, अब साइकल चलाउनु भनेको नयाँ परिस्थिति हो क्या। यहाँ मादल बजाउनु भनेको पुरानो परिस्थिति हो, अब यहाँ ढोलक बजाउन खोज्नु चाहिँ के हो त? नयाँ परिस्थिति हो। त्यसैले पुरानो परिस्थिति र नयाँ परिस्थितिलाई हामी यहाँ के गरेर हेर्दैछौँ त? जोडेर हेर्दैछौँ क्या। ठिक छ, पुरानो परिस्थिति र नयाँ परिस्थितिलाई हामी जोडेर हेर्दैछौँ। एकदमै नझुक्किनु होला है। ल, यहाँ हेर्नुहोस् त, चार्ल्स जुडद्वारा प्रतिपादन गरिएको कुन भनेको छ? अब बुझ्नु पर्यो सर। अनि यहाँ त दुईटा सामान्य रचना त हामीले त सामान्य मान्छे भनेर पढेको भन्नु, अब यहाँ सामान्य मान्छेसँग यो त जोडिँदै जोडिँदैन। ठिक छ, अब यहाँ हेर्नुहोस् है, हामीले अघि साझा मान्छे भनेको थियौँ, अब सामान्य आयो फेरि भनेर अब नझुक्किने, किन भन्दा हामीले के भनिसकेका छौँ त? सामान्य जुस भनेका छौँ। त्यो सामान्य भनेको सामान्यीकरणलाई भनेको, साझा र विशिष्ट मान्छे भनेर हामीले चाहिँ भनेको त फेरि स्पियरम्यान हो। अब यो कुरा एकदम क्लियर छ, किन चार्ल्स जुड, जुड भनेपछि सामान्य जुस भनेपछि अघि पढेको कुरा स्मृतिमा आयो नि, अघि पढेको कुरा स्मृतिमा पक्कै आयो होला। सजिलो मात्रै होइन, सोध्छ है इक्जाममा, सर यति सजिलो त हामीलाई कहाँ सोध्छ भन्नुहुन्छ होला। पोहोर सोधे हेर्नुहोस् त ल, निमाविमा, यो निमाविको शिक्षक सेवा आयोगमा पोहोर सोधेको, पोहोर त के भन्ने हो, लास्ट इयर सोधेको 81मा। ल सामान्य जुस नै सम्झेर बिगारिदिएको भनेर साझा र विशिष्ट, साझा र विशिष्ट झुक्किनु भएन नि त। ल अब यहाँ हेर्नुहोस् त यो प्रश्न यति सजिलो प्रश्नमा नझुक्किनु न साथीहरू, धेरै साथीहरू बिरसीमा झुक्किँदै हुनुहुन्छ। ओहो, पप सज भनेको थियौँ, मानसिक विधा भनेको छु नि, मानसिक अनुशासन भनेको जानेकोबाट मिलाउनुहोस् न। यहाँ हेर्नुहोस्, मानसिक अनुशासन कुन, क को कुन, जोन लक। ठिक छ, किनभने यहाँ प्लेटो छैन, प्लेटो छैन। अब सामान्यीकरण भनेको चार्ल्स जुड हुन्छ, चार्ल्स जुड यहाँ कहीँ पनि आउँदैन। समान तत्त्व भन्नेदेखि के भयो त? समान तत्त्व थर्नडाइक भनेपछि त हाम्रो सही उत्तर के भयो त? अप्सन सी हाम्रो सही उत्तर भयो। यो गत वर्ष सोधेको प्रश्न हेर्नुहोस् है, यो सिद्धान्त र सिद्धान्तकार भनेको छ। अब यो प्रतिपादक पनि भनेन, समर्थक पनि भनेको, त्यसरी कुरो चाहिँ एकदमै क्लियर छ है। ल, मैले सिका स्थानान्तरणबाट मात्रै प्रश्न जोडेँ, अरूबाट प्रश्न जोडिनँ है, किनभने हामीले चाहिँ छलफल गर्ने बाँकी छ। बाँकी रहेका विषयवस्तुलाई मैले भोलि कन्टिन्यू गर्छु। ल, प्रश्नहरू साह्रै सजिला हुन्, परीक्षामा सोध्ने यस्तै नै हो है, फेरि गाह्रो सोध्छ भनेर चिन्ता नगर्नुहोस्, यस्तै खालको प्रश्न सोध्छ हाम्रो परीक्षामा। ल, आजलाई यति नै गरौँ। बाँकी रहेका विषयवस्तुलाई हामी भोलिको क्लासमा कन्टिन्यू गर्छौँ। जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।